तिमीहरू पनि त्यस्तै, उनीहरू पनि त्यस्तै। कति डल्लो परिरहेको छ एकै ठाउँमा। माल हाल्नु भ्याइएन यहाँभित्र, माल हाल्नु भ्याइएन।
ए यहाँ हो, यहाँ कालीघाट मन्दिर आइसक्यो र हाम्रो यो पछाडिको सबै रेड लाइट एरिया रहेछ। ल गाइज, अहिले चाहिँ हाम्रो यो दोस्रो घुमाइ हुँदैछ कलकत्ता वेस्ट बङ्गालमा। र अहिले हामी सबैजना रेडी भइसक्यौँ, भाइ पनि रेडी भइसक्यो। यहाँ माइजूहरू अघि नैदेखि हामीलाई वेट गरिरहनु भएको, यहाँनिर कराइसक्नु भयो।
हो नि त, अहिले त मैले भनेको।
खै मामा यता हेर्नु त, वाह मामाको मेकअप
मामाको मेकअप फेरि कडै छ अब।
त्यो सनस्क्रिन हो,
हो, सनस्क्रिन लगाइहाल्नुपर्छ।
अब यसको पनि सुरु भयो अब।
होइन सनस्क्रिन त लाउनुपर्छ, यस्तो डढाउँछ नि, मैले त लगाएको सनस्क्रिन।
घरमा गएर के मान्छेले कसरी
मैले त लगाएको थिएँ, पसिनाले पुछेर सिद्धिसक्यो।
अब चाहिँ हामी यहाँबाट हिँडेपछि चाहिँ अब भ्यूहरू देखाउँछौँ होइन, दामी दामी भ्यूहरू देखाउँछौँ।
एकैछिनमा ख्याल ख्याल हुन्छ फेस।
धर्मतला मेन भनेको हामी धर्मतला, अनि आज मन्दिर धर्मतला
धर्मशाला कि धर्मतला?
धर्मतला
के को धर्मशाला हो?
के धर्मशाला भनेर त सुनेको थिएँ, धर्मतोला भनेर त सुनेको थिइनँ। अनि के हो त्यो धर्मतोला भनेर के
के मन्दिर होला नि त त्यो।
साँच्ची के हो त्यो?
जोख्ने हो कि के हो?
धर्म भन्ने बित्तिकै आस्थाको केही होला नि त।
त्यही त बुवाले
आस्थाको केही होला नि त भनेर यसले किरिम के लगाइरहेको छ, आस्था फेरि नै लगाइरहेको छ फेरि।
नि ए नेपाली हो के अरे आस्था फेरि।
आस्था हो, आस्था
आस्था
त्यो बुवाले अघि भनिरहनु भएको थियो नि त धर्मतला जानुपर्छ भनेर, त्यो धर्मतला पनि हामी जानुपर्छ।
आस्थाको क्रिम हो।
कलकत्ता आएपछि हाउडा नजाने धर्मतला नजाने अधुरो हुन्छ अरे कि।
हाउडा त गएको, कता गएको कता गएको चढिस।
त्यो हाउडा गएर चाहिँ त्यहाँ गएपछि त्यो हाउडा जाँदाखेरि चाहिँ त्यो नघुम्दा चाहिँ साह्रै नै उ भइरहेको छ कि पानी जहाज नचढ्दा चाहिँ।
जहाज नचढिएर मामा
खोइ के गरे हो?
चढ्ने हो चढ्ने
कहिले जाने फेरि?
त्यो हाम्रो प्री प्लान भएन के मामा।
फेरि यत्रो फेरि यत्रो रेल चढेर जाने हो।
त्यतै साइड जाने त अनि आज पनि ठ्याक्कै त्यही नभएर अनि त्यतिकै आसपास कता कता पुग्नु।
अनि आज हामी त रुखै रुख भडाम जाने भने होइन?
त्यो रुखे रुख भाडामा पनि जानु पर्यो।
हेर न मोबाइलमा हेर्ने अनि टक्क आज यो ठाउँ जाने हो भनेपछि त्यही ठाउँको दर्शन गरेर जाने हो कि?
प्री प्लान भएन कि हाम्रो, प्री प्लान गर्नु पर्यो।
भएन, तिमीहरू गर्नु छैन।
ल गाइज, अहिले चाहिँ हामी आज चाहिँ हामी कहाँ जाने त?
अब कहाँ जाने खाने खोइ अलि अलि
धर्मतला चिडियाखाना
होइन
धर्मतला र अनि त के हो
जू पनि जानु पर्यो। जू कहिले जाने हो हामी?
त्यो घरमै यो
जू त जाने, जूले गर्दा फेरि अन्त धर्म तल र पाप तल भ्याउँदैन नि फेरि। त्यो 4 बिघा
ठुलो
होइन, भ्याउनु पर्यो, भ्याउनु पर्यो।
5 बिघाको जूमा
होइन, धर्मशाला मन्दिर, काली मन्दिर,
गएर काली मन्दिर
नाउँ मात्रै
त्यो हामी
अनि त्यस पछाडि
लिएर भयो कि।
कहाँ जान्छौँ त्यो एरियाको वरिपरि चाहिँ सबै भ्याउनु पऱ्यो क्या, त्यो घरिघरि जाने भन्ने कुरो हुन्न।
के
अनि यसो अब यसो बजार पनि डुल्नु पर्यो, के सामान लिने ओर्ने।
अनि एउटै एरिया तिमीहरू 4 एरियाको नाउँ लिन्छौ, एउटै एरियामा दिन गाल्छौ, अनि तिमीहरू कहाँ घुम्छौ त अनि?
12 बजे छ। ल 12 बजिसकेको छ। अब भ्याउने हो कि नभ्याउने आज पनि घुम्नको लागि गाह्रो छ, घुम्नलाई गाह्रो छ।
त्यो घरिघरि एक ठाउँ जाने भन्ने कुरो हुन्न।
हिजो हाउडा पुल घुमियो होइन, देखिहाल्नु होला तपाईँले भिडियो।
खै काका खै
ठिकै छ, यो चोटिको तिहार कलकत्तामा बित्दैछ, मजा आउँछ। ल हामी चाहिँ यहाँ बसौँ है। खोइ त काका, खोइ त? ए हामी तिनजना मात्रै हो,
चारजना।
चारजना हो। ए ल ल ल, हिजो पनि यसै गरी बसेको थियो क्यारे होइन? ए
यहाँको चाहिँ स्थानीय फुड खानु पऱ्यो, स्थानीय फुड खानु पऱ्यो नि, कहाँ त्यो हुन्छ।
हो, तिनीहरू ट्राई नै गरेको छैन।
यहाँको स्थानीय फुड खानु पऱ्यो के होटलतिर गएर।
लोकल डिस त्यो ट्राई गर्नु पर्यो। ल गाइज, हामी फाइनली आइसक्यौँ। बाटो ब्लक छ अहिले चाहिँ ट्रेन आउन लाग्छ जस्तो छ, त्यही भएर बाटो ब्लक छ। अनि यस्तो यो ढाला लागेर बसिरहेको छ यहाँनिर, कि हामी यो ढाला नागेर जाने हो? ट्रेन आयो, त्यही हिजो हान्छु, अलिकति ढिला भयो।
यहाँ त्यसले यस्तो भएर जुम पारेर सर
जुम पार्नु पर्दैन।
हानिसक्यो है।
खिचेँ मैले श्यामनगरको। ल ल ओर्ल्यो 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 ओर्ल्यो, खोइ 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 ओर्ल्यो ओर्ल्यो। ल उनीहरू निस्क्यो। अन्टी खोइ, अन्टी के भयो? खोइ के गरे, के गरे?
म त्यही भएर आधी यता आउनु भने आधी उता लड्नु पर्ने भयो। बुद्धि पुऱ्याउने होइन यो। म त छोडेर हिँड्छु, म त चुपचाप बस्छु। आधी मैले भने आधी आधी गर्नु यहाँ झन्झट
साबु खाना
म त ढोकैनिर आइपुगेको थिएँ, फुत्तै ओर्लिहालेँ।
बिचमा अड्काइदिएर
एउटा त पछाडि गऱ्यो नि त। कुन चाहिँ अहिले हो नि।
फाइनली गाइज हामी दमदम स्टेसन आइसक्यौँ होइन। अब हाम्रो यहाँबाट चाहिँ घुम्ने प्लान छ। अब यहाँबाट हामीलाई थाहा, हामी यहाँबाट अब कहाँ कहाँ जाने हो भने यहाँबाट थाहा हुन्छ। अनि यो दमदम स्टेसनमा चाहिँ लास्टै दमदम मात्रै होइन, यो स्टेसनमा एकदमै भिडभाड बढी, झन्डै अघि न चेपमा परेर झन्डै लडेको।
यो फेरि अर्को दमदमको पहिला मेट्रो चढ्दैछौँ हामी।
दमदमको पहिलो मेट्रो होइन,
यो पुरो भारतवर्षको पहिला मेट्रो
ए भारतवर्षकै फर्स्ट मेट्रो हो यो।
हामी चढ्दैछौँ अब। यहाँबाट कालिघाट मन्दिर जाने, कालिघाट काली मन्दिर जाने यहाँबाट। ल होइन, त्यो चोर्नु त भएन यार, त्यहाँ चोरी त्यो पनि भन्नु यहाँ चोरिसके आफ्नो झोला देखाउनु पर्छ नि। यहाँ भक्कुमा चोर्छ यार आफ्नो यार।
पानी खाउँ त। ल अहिले चाहिँ यहाँबाट छिर्नु पर्ने हुन्छ। यहाँबाट यो चाहिँ भारतवर्षकै पहिलो मेट्रो रहेछ होइन, सुरुमा बनेको मेट्रो। अनि अहिले हामी त्यसैको चाहिँ इन्जोय गरिरहेछौँ। अन्डरग्राउन्ड मेट्रो। हामी अहिले तल आइसक्यौँ, अघि नै माथि थियौँ। यहाँ 15 मिनट जति वेट गऱ्यौँ होला यो टोकनको लागि।
टोकन गयो, टोकन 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 यहाँ यहाँ टिपेँ होइन।
ल यो चाहिँ
टोकन नहराउने है, टोकन नहराउने।
छिटो
के हो?
यहाँ छिटो गर न, स्क्यान गरेर जानुपर्छ। खुल्यो, यसरी जाने हो।
यहाँ दबाउने हो, के अनि जान्छ।
यो त टोकन देखाउनु पर्छ क्या, टोकन देखाएपछि अनि हुन्छ। अलि यताबाट आउनु नि त। ल भयो।
एउटा टिकटले 5जना आउनु सकिन्छ। अनि
यो चाहिँ यस्तो खालको टिकट, यो कति समय काम लाग्छ यो?
यो त्यहाँ पुग्नेसम्म काम हो। त्यो स्थिति हातमा हातको हातमा गयो नि त, यो त हातमा त जानु।
ए यो मेसिनमा पसाउने खालको हो, अनि फेरि रियुज गर्छ होला होइन? हाम्रो चाहिँ यो भारतवर्षको पहिलो मेट्रोको चाहिँ हामीले टिकट हातमा लिँदैछौँ है। यसरी सबैजना। यो हराउनु भएन, यो चाहिँ मेसिनले लिन्छ।
एउटा फोटो हानौँ न, फोटो।
फोटो हान्छ कि मैले?
हामी सबै आउने गरी, सबैको आउने गरी।
सबैको आउनु त आउँदै आउँदैन नि, आउँदैन।
फोटो खिच्ने, फोटो खिच्ने, अब रोकिहालौँ क्या त।
ल ल ल हामी चाहिँ यो मेट्रोबाट ओर्लिसक्यौँ होइन। अब चाहिँ हामी यहाँबाट कालीघाट स्टेसन हो यो चाहिँ। अब चाहिँ हामी यहाँबाट कालीघाट मन्दिर जाँदैछौँ।
यो चाहिँ अन्डरग्राउन्डै हो।
स्टेसन चाहिँ यही हो। अलिक ल गाइज अहिले चाहिँ ट्रेन गइसक्यो।
अब चाहिँ हामी काली मन्दिरहरू भन्ने ठाउँमा जाँदैछौँ। हामी चाहिँ यो मन्दिर जाने हो होइन। अनि हावा चाहिँ यस्तो डेन्जर लागिरहेछ, कहाँबाट लागिरहेछ यो हावा? यहाँबाट त होइन, तर लास्टै हावा लागिरहेछ कि। ल चाहिँ हामी काली मन्दिर जाँदैछौँ। काली मन्दिर के काली मन्दिर। अब हामी बाहिर निस्क्यो बाल नगरेर हुन्छ। हामी अन्डरग्राउन्डमा त हो त। ल गाइस, म चाहिँ जाँदैछु है। आन्टीहरू चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ आन्टीको भिडियो बनाउनुको लागि माथि आएको। फाइनली आइपुग्यो।
ऊ त्यो खम्बा हेर्न जानुपर्छ क्या। अनि पछि
कुन चाहिँ? ए त्यो टावर
ए
कति तल्ला होला त्यो?
त्यो होला त्यही भने
के गरेर झुमझुम गर्छन् त नि, त्यही लटपट्याएको छन्, लटपट्याएको छन्।
के रहेछ त्यहाँ त्यस्तो?
त्यही एउटा खिच्नलाई त आधा घन्टा लगाइरहेछन् भनेदेखि अनि कसरी हुन्छ भने?
अनि यो ठाउँ जाने रे, त्यो ठाउँ जाने रे, कहाँ कति बेला जाने? यो त सट्ट बस्ने, टक्क हान्ने।
यहाँ भने कलकत्ता सहर पुरो घुम्नको लागि चाहिँ यस्तो पारामा चाहिँ एक महिना लिएर आउनुपर्छ मजाले है, सबै ठाउँ भ्यू हुन्छ।
त्यो ग्रुपमा हान्ने जाने हो के?
नत्र रमाइलो अब हुन पनि हो, यो छोडेर त्यो हुँदैन, त्यो छोडेर यो हुँदैन। अब चिडियाखाना जानको लागि कमसेकम मेरो हिसाबले चाहिँ दिन काट्छ तपाईँहरूको यो, किनभने हात्ती हुन्छ, हात्तीको यताबाट सुरबाट पुछारबाट उठाउने यताउति हुन्छ होइन। अब फेरि गैँडा आयो, गैँडाको ठाउँबाट जिराफ, अलिक जिराफ बाघ, उता बाघ निक्लिआयो, उताबाट फेरि मृग, अनि सर्प, यस्तो सर्प उस्तो सर्प, अनि गर्दा त्यो साँच्चै घुम्न जाने त्यही हो।
त्यहाँ ताङ्गाको दिन भइगयो नि।
अब हामीले गएको नर्मल हिसाबमै कति घन्टा भयो बाबु? 4 घन्टा है, 4, 5.5, 4 घन्टा नगरी गरी पनि त्यति घुम्दा घुम्दै 5.5 घन्टा।
अनि त्यत्रो अब अझ धेरै त्यो भनेपछि आज त्यही धर्मतला मात्रै घुमिन्छ होला आज।
अनि अब अलिपुर जू पनि आज धर्मतला पनि घुमिँदैन, यो के भन्छ अलिपुर माने उसमा यो घुमिन्छ माने काली मन्दिर र तपाईँको यो घाट घुमिन्छ, यो माने जहाज चढ्ने ठाउँ खिदिरपुर डक, खिदिरपुर डक हेर्ने भने नि त तपाईँहरूले त्यही घुमिन्छ।
काली, यो काली मन्दिर मात्रै घुमिने हो आज।
बाँकी चाहिँ अब फर्किने बेलामा जुन जुन हेर्दै हेर्दै मार्केट हेर्दै धर्मतला हुँदै जाने हो।
ल ल ल, त्यही गर्नुपर्छ।
अब सबभन्दा ठुलो कुरो जहाज जति भाग्यमा जुरायो भने जहाज हेर्न पाइन्छ, ठुलो जहाज। अब सानो सानो जहाज त हाम्रो उता पनि पाइन्छ, श्यामनगरपट्टि पनि पाइन्छ। तर
यहाँबाट चाहिँ मन्दिर पनि देखिरहेको छ, ठुलो छ जस्तो छ मन्दिर हेर्दाखेरि चाहिँ। अब हामी आइपुग्न लाग्यो मन्दिर।
मैले यत्रो वर्ष यहाँ जाइरहेको लाइटिङको कामहरू पनि गरेका छौँ हामीले, तर मन्दिरभित्र आजसम्म मैले पसेको छैन।
ए हो,
मैले लाइफमै मैले पहिल्यै यतापट्टि आएको भने यहाँबाट उताबाट हामीले लाइटिङ साइटिङ सबै गरेर तर मन्दिरपट्टि चाहिँ गएको छैन।
ए ल
ल आज मौका जुर्यो त्यसो भए मन्दिरभित्र जाने।
जुरेछ त्यसो भए। हो,
त्यही त अब 30 वर्ष दाइ होइन, अब लाइटिङको कामहरू यसो मेटेरियल कामहरू हामीले गर्ने त कमसेकम 36 39 वर्ष काम गरिरहेको छौँ। तर मन्दिरभित्र पसेको छैन, किनभने अब हामी यसरी मन्दिर प्रवेश गरेर लाइटिङ गर्ने गर्ने त्यो हाम्रो त्यो हुँदैन कि। अनि आज आएको हुन्छ यो कसो गर्ने चाहिँ लक्ष्मीश्वर मन्दिरमा पनि हामीले पसेको छैन, बाहिरबाट सबै हेरेर सबै हेर्ने गर्ने, तर पस्ने चाहिँ
यो हामी हिजो गएको भन्दा टाढा हो कि नजिक हो के हो?
यो नजिक हो नि त।
यहाँ चाहिँ पुरै काली मन्दिरको चाहिँ छवि देखिरहेछ। अहिलेसम्म काकाले हामीलाई पाइला गनेर हिँड्नेको भन्थ्यो, अहिले आफै पाइला गन्दै आइरहेछन्। काका आफै पाइला गन्दै आइरहेछन्। अनि यस्तो पाराले हामी कहिले घुम्ने? घुमेर साध्य लाग्छ यस्तो पाराले। अलि त्यत्रो म्याच्योर मान्छे भएपछि त अलिकति हुन्छ नि गाइडेन्स गर्नु। आफै पाइला गनेर हिँड्न थालेपछि त अनि
यसरी पाइला गर्नुपर्छ भनेर सिकाउनु भएको हो कि
के को सिकाउनु, आफै पाइला गन्दै।
होइन? कराउँदै पनि छन् त्यहाँ, आफू त फटाफट हिँडेको छन्। त्यो दुइटा ढ्याउसीहरू चाहिँ के भएको त अब है?
ल फाइनल्ली हामी चाहिँ काली मन्दिर आइपुग्यो। अब काली मन्दिर जाने बाटो हो। अब यहाँबाट चाहिँ अगाडिपट्टि काली मन्दिर छ। यो चाहिँ काली मन्दिर कस्तो दामी बनाएर रहेछ त।
जग जग बनाएको त है।
ल गाइस, काली मन्दिर जाने। मन्दिर किधर मन्दिर?
4 बजे खुलेगा।
यही है काली मन्दिर। ए काली मन्दिर 4 बजे खुल्छ अरे, भर्खर 3 बजे, 1 घन्टा,
कहाँ अब
1 घन्टा।
4 बजे खोल्ने
मन्दिर कहाँ हो?
यहाँभित्र।
मन्दिर बन्द।
4 बजे खुल्छ अरे। काली मन्दिरको दर्शन हुन पाएन होइन, 4 बजे मात्र खुल्छ अरे। त्यही नै झ्याउ हुने भयो। अब 4 बजीसम्म वेट गर्ने हो कि के गर्ने हो? अहिले चाहिँ हामी पुरै यो मन्दिर घुमिरहेछौँ। यहीँबाट मान्छेहरूले चिनो लिएर जाने हो होइन, शालिग्राम अनि यताउता। कौडा त प्लास्टिकको हो कि के हो?
जाउँ न हौ, यहाँ के को थाल हो कि के हो यो?
यो
घोडामा आएर कौडा नकिन्नु
के हो यो?
हनुमान
शिवजीको उयो
कुन चाहिँ? ए त्यो त मैले लिएर आएको थिएँ।
कितना परेगा इसको?
हुन्छ।
50 रुपियाँ।
यहाँनिर चाहिँ हामीले पाउने सबै 50 रुपियाँमा पाइरहेछ, तर यहाँनिर चाहिँ पुरै 100-100 रुपियाँ लिएछ क्या यहीँनिर।
वो फ्री में दे देगा तो
यहाँ अघि नै हेर्नै दिइराख्ने भइहाल्यो, त्यही भएर त हामी गएको।
वो फ्री में दे देगा तो हमारा क्या है?
अनि माइजू फेरि यहीँनिर लिनुभएछ माइजूले फेरि।
जाउँ।
यहाँ हेर्ने बुझ्ने, अर्को ठाउँमा पनि हेर्ने बुझ्ने, अनि अर्को ठाउँमा किन्ने हो के?
अघि आएको त हेर्न नै खालि देख रहा है, देख रहा है, कुछ भी नहीं लिया है, कुछ भी नहीं लिया है, झर्क्या भएर त म गएको। यस्तो पसल कति हुन्छ हुन्छ नि, ल हिँड्नु अब।
दिँदैन भने होइन, नदिने भाइ साहब, क्यों नहीं दिने?
नदिने।
हाँ
ये कोई हिसाब का बात नहीं है, क्यों नहीं देना है, कोई जब बात का नहीं है।
एक ये उन्होंने लगाया एक, तो हम नहीं लेना, वो फ्री वाला लेना है।
वो फ्री में दे देगा तो हम क्या करेगा?
वो जो ये लिया है ये आप चेंज कर दीजिए।
फ्री में कोई भी नहीं देगा।
ये ऐसा करने के लिए हम नहीं बैठा है, हम बेचने के लिए बैठा है।
हाँ तो बेचने का तो आप डबल डबल चार्ज लोगे।
डबल लेगा कि ट्रिपल लेगा वो हमारा ये है, हमको कैसा देता है, फ्री में दे देता है, हमारा क्या, हम लोग कष्ट जैसा है वैसे लिए है,
ये मार्केट सब में ये 50 में मिलता है।
हाँ तो
वो जानता है हम
हो जानता है तो क्यों 100 रुपये खाता है आप?
फिर 100 रुपये में क्यों दिया?
क्या चीज होता है नहीं होता है उसको मालूम नहीं है।
ये चीज हमको नहीं चाहिए, हमको सस्ता माल चाहिए।
नहीं चाहिए तो फेंक दो,
पैसे वापस करो।
कुछ नहीं होगा ऐसा।
मंदिर के आसपास बस के ऐसे बात नहीं कर रहे ना आप।
हाँ
मंदिर के आसपास में तुम लोग ही करता है, हम लोग नहीं करता है। कहाँ ऐसा फ्री में देता है, हमारा क्या है,
ये माल सब में 50 में मिल रहा है तो आप 100 लेने
हमको उतना ये बोलने का नहीं है।
मंदिर के आसपास बस करके
यस्तो चुतिया हुन्छ यहाँको मान्छेहरू, यस्तो चुतिया हुन्छ गाइज यहाँको मान्छेहरू होइन। सब ठाउँमा 50 रुपियाँमा दिइरहेको छ, यहाँ चाहिँ 100 रुपियाँ ठग्दैछ क्या, 50 रुपियाँ एक्स्ट्रा डबल लिँदैछ चुराएको।
जहाँसुकै 50 सय सेमै हुन्छ। फेरि भाउजूले मैले किनेको चाहिँ ऊ दिँदैन अरे, सार दिँदैन अरे। कति बात
जहाँसुकै 50 दिँदैन भन्छ।
कहाँ साँड्छ, साँड्दै साँड्दैन नि।
किन चाहिँ लिन चाहिँ परेको त?
हमको पता है जहाँ पर हमको पता है सब 50 होता है, हम 100
त्यहाँ कति किचिच गरिरहेको थियो मान्छेले।
मैले साँड्दैन भनेको अब त्यो साँड्दै साँड्दैन कि उसले ज्यान साँड्दैन।
देते हैं, कहता है।
दर्शन करेंगे
लियो?
ए लाइनमा लाग्नुपर्ने रे,
बिना लाइनको 100, बिना लाइनको
बिना लाइनको परेड वान लाइन नहीं बैठना तो 100 देगा, हो जाएगा। कहाँ कहाँ देना है? अच्छा अच्छा,
नहीं देंगे और फ्री में बांटता है तो मैं क्या करूँ?
त्यो कुनै पनि नयाँ ठाउँमा गएपछि एकै ठाउँमा झ्याप्पै लिइहाल्नुहुन्न के?
बुझ्ने हेर्ने अनि बल्ल ठाउँमा जाने हेर्ने म फर्केर आएर किन्ने।
भनेको मान्दैन अब के भन्ने त अब त्यो भोलि
त्यो
300 रुपियाँ डाङ्गो, 150 रुपियाँ डाङ्गो खाएँ म।
त्यो मैले हजार नगर्नुहोस् है तपाईँ, यसो यताउता डुल्नु।
के को 150 खानु नि? 100को चारवटा आउँथ्यो, कति किन्नुभयो तपाईँले?
चारवटा लिनुभयो माइजूले होइन,
300, 150 खायो।
तिनवटा त यो भयो अनि एउटा यो, ए तिनवटा हो भने 150 रुपियाँ खायो।
यो त पुरानो हो क्या, माइजूको अरे क्या। 150 खाएछ
ए
खा खा
अनि
त्यो मान्छे हेर फर्स्टमा दिशा परेको थियो नि,
यिनी खुसी हुन्थ्यो भने 150 त के म 1.5 लाख 1.5 लाख 1.5 करोड दिनु पऱ्यो।
करोडै खायो नि खाइदियो भनेको त्यो मान्छे के
हुनु चाहिँ पऱ्यो है, मसँग 1.5 करोड हुनु पऱ्यो। म 1.5 करोड
त्यो मान्छे त्यो फर्स्ट टाइममा त्यस्तो पसल हेर्नु भने कति त्यो चिडिएको थियो भन्न।
कुरा गर्दा त गाँगु हेर्ने मात्रै के भयो भन्दै थियो।
त्यही भएर त अनि छोडेर हिँडेको, तपाईँहरू के गरेर बसिरहेको छ अनि?
ए मैले जाम भनेको उनी यहाँ हेरेँ।
मलाई थाहा थिएन कि तपाईँले त्यस्तो कुरा गरेको फेरि।
खालि हेरी मात्रै रहेछ, किनेकै छैन भन्दै थियो।
देख रहा है, म नहीं किनेगा ये लोग भनिरहेको थियो।
मलाई थाहै थिएन त।
अनि मैले त तेरोमा किन्नु भन्दा बरु म अन्त्य गएर किन्छु भनेर हिँडेको भन त।
माइजू त कहाँ त्यहाँ
म त थाहै भएन तपाईँले त्यस्तो कुरा गरेको त्यहाँ।
टिका मन्दिरभित्र बस्न लाइन लाग्नु पऱ्यो, लाइन नलागिकन 100 रुपियाँ पर हेडमा छिराइदिन्छु भनिरहेको थियो त।
त यिनीहरूले मतलब क्षति हो अलिक घटायो भने
होस्, नछिर्ने होला।
100 रुपियाँ दे, पन्ना हाले छिराउने रे।
होइन, घटिपछि अब घरमा हामी कुरा गरेर घटाइदिन्छ नि त्यो।
पैसा दिदी पनि के छिर्नु मन्दिरमा।
48 वर्ष भयो, बाहिर बाहिरबाट काम सबै गर्छौँ हामी, भित्र पसेको छैन साँच्चै कुरो भन्दाखेरि। किनभने भगवान्ले पनि नजाने, मेरो मनमा पनि यो माने ताने छैन क्या साँच्चै कुरो भन्दाखेरि।
ठिकै छ, आफूलाई
यत्रो वर्ष है हामी यो ठाउँ यो सबै काम गर्ने हो क्या। ऊ यहाँबाट गङ्गा छ, गङ्गा हो,
अन्त नि पाउँछ नि उनीहरू नि त झन्।
यहाँ काली मन्दिरको छेउबाट गङ्गा पनि हेर्ने कि नत्र उता जाउँ नि।
गङ्गा हेरेर गङ्गाको पानी लिएर जानु छ।
गङ्गा त यहाँ वहीँ घरैमा लिइहालिन्छ, घरैमा गङ्गा छ नि त।
हो, मूंग दाल का क्या मसला मिक्स करके दोगे आप? दे दीजिए ना, 20 का दीजिए ना। खुर्सानी भी डालना, ठीक है? खुर्सानी, मर्चा, मर्चा भी डालना, मर्चा, ये वाला मर्चा है इधर।
कितने पीस आएगा?
लगाइ अहिले चाहिँ हामी यो कलकत्ता स्टाइलको हामी स्ट्रिट फुड चाख्दैछौँ। के हो?
चटनी लगा, चटनी।
चटनी डाल दो न।
हाँ चटनी मिलेगा, हाँ चटनी डाल दीजिए।
यही है पीस का।
सामान ल एउटा टेस्ट गरौँ है त,
नचेबिकन
टेस्ट हानौँ न। ভালো আছি না?
ভালো আছে।
बाला चाहिँ
ভালো আছে। यहीँ बसेर खाउँ, मिठो छ गाइस। अचार चाहिँ के आमका आम मिसाएको जस्तो, आँपको आँपो जस्तो, के को
आम पकाउँदैन।
होइन, आँपको आँपो हुन्छ। ভালো আছে।
बाला एउटा स्थानीय फुड खाइयो।
खाइयो। पुरानो कलकत्ता हो क्या हो यो चाहिँ? कालीघाट रोड, कलकत्ता, कलकत्ता।
बजार घुम्न पाइएन कि मामा ठाउँ।
अहिले चाहिँ हामी कालीघाट रोड हिँड्दैछौँ।
यो त बेनी बेनी जस्तो होइन मामा, भन्नाले
कालीघाट रोडतिर छौँ।
सानो सानो खालको हो नि त त्यो।
अनि त्यहाँ गएपछि गङ्गाजल लिएर आउनु भनेको थियो, गङ्गाजल पनि लिएर आएन हामीले त। के गरे के गरे, आमाले पनि भन्नुभएको थियो गङ्गाजल लिएर आउनु भनेर।
त ल्याइ त होला त अब।
बोतल छ होइन हामीसँग?
जहाँ पाए त्यहीँको गङ्गाजल लिन पनि हुँदैन।
कहाँ हरायो कहाँ हरायो, आउँदै आउँदैन यार।
तिमीहरू पनि त्यस्तै, उनीहरू पनि त्यस्तै। कति डल्लो परिरहेको छ एकै ठाउँमा। माल हाल्नु भ्याइएन यहाँभित्र, माल हाल्नु भ्याइएन।
ए यहाँ हो।
तिनीहरू
ल गाइज, अहिले चाहिँ हामी यहाँ कालीघाट मन्दिर आइसक्यौँ र हाम्रो यो पछाडिको सबै रेड लाइट एरिया रहेछ। अनि म त्यहाँ भिडियो गर्दाखेरि भिडियो नगर्नु भनेर भनिरहेको थियो, हाम्रो पनि खानुपर्छ बालबच्चा छ भनेर भनिरहेको थियो, त्यो मैले भिडियो गरिनँ, गर्नु पनि हुँदैन। अनि यो चाहिँ यो कालीघाटको रेड लाइट एरियाबाट निस्किने बाटोको चाहिँ यो एउटा ठुलो गेट छ। अनि हामी अहिले माइजू एकैछिन हामी अहिले अनि त्यो हेर्दै घुम्दै हिँडिरहेको छौँ। अब अहिले यहाँबाट चाहिँ हामी त्यो घाटतिर समुद्रतिर जाँदैछौँ भनौँ न, समुद्र भनेर त होइन, अघि न
अलि फास्ट हाम्रो अलि फास्ट हाम्रो के फास्ट
फास्ट फास्ट जान सक्नुहुन्छ तपाईँ?
किन?
अघिदेखि स्लो भयो भनिरहेको थिएँ। अनि अघि आएको ठाउँ त हो नि यो। ए रातिमा त, राति त पुरै बल्दो रहेछ नि त यो त।
हो, यहीँ भित्र आएको।
अनि हो
बल्छ त।
अघि आएको है हामी।
ऊ त्यहाँ अघि यहाँ उद्घाटन गरेर रहेछ।